Palden Zawe Lama Rinpoche Dagi Chibun Pemen Nishon Lanka Den Chembo Gone Jisong De Kusung Duge Ngondu Zang Do Zo Gang Ngagya Tsugen Penchen Pema La La Yang Sipa Songwe Tsuden Nyingbo Tempa Pelandan Pema Norbo Chala So Wa De Ganda Chojo Tongki Jiden Na Deshe Lomar Gyuwa Gangsong Dan Den Den Denpe Chöki Chanpe Ki Sembar Deba Tangtang Dirshe She Namo Arya Damba La Ye Kedan Lu Dan Nu Chin Jen Rupum Dang Dang Mi Kenam Dawa Gunjin Dake Jizambar Tamche Kedu Dangye Choden Do. Lasso Tashin Direk सबैजनालाई। तपाईँहरूलाई आज दोस्रो दिन जिनपुत्रको
བཀྲ ཤིས བདེ ལེགས सबैजनालाई।
བཀྲ ཤིས བདེ ལེགས། བཀྲ ཤིས བདེ ལེགས།
37 आचरणको विषयलाई लिएर प्रवचन गर्ने क्रममा छु। ग्यासे लाग्लेन सोधेमा र हिजो त्यो टाइटल, त्यो नामको बारेमा हिजो तपाईँहरूलाई व्याख्या गरिसकेको छु। र हिजो हामीले पहिलो हरफ, पहिलो श्लोक र दोस्रो श्लोक पनि तपाईँहरूलाई व्याख्या गरिसकेको छु है। पहिलो श्लोक छोबर जवा है, छोबर जवा वन्दना स्तुति है, वन्दना स्तुति चाहिँ हिजो व्याख्या गरिसकेको छु। र त्यो सँगै अनि चम्बर दम चावास प्रतिज्ञा भन्ने कुरा आउँछ है। मैले हिजो पनि तपाईँहरूलाई व्याख्या गरेँ। पहिला बौद्ध विद्वानहरू जहिले पनि यो शास्त्रहरू रचना गर्नु हुँदाखेरि, लेख्नु हुँदाखेरि चाहिँ अगाडि चाहिँ आफ्नो इष्टदेव र गुरुहरूलाई चाहिँ वन्दना गर्ने चलन छ है। र दोस्रोमा आफूले लेखेको शास्त्र चाहिँ अधुरो नरहनको लागि, परिपूर्ति हुनुको लागि, समापन गराउनको लागि चाहिँ, पुरा गर्नको लागि चाहिँ अनि एउटा प्रतिज्ञा गर्ने जुन एउटा चलन छ हो। त्यो दोस्रोमा मैले हिजो प्रतिज्ञाको शब्दहरूलाई पनि तपाईँहरूलाई व्याख्या गरेको छु। पहिलो श्लोक नमो लोकेश्वराय गाङ्गी छोकुन ठोङ मेस सिग्याङ डोवे दोनला चिक्दु चम्जेबे लामा चोदा चेरे सिग्याङ ल तादुगु गोसुङ गुबे छासलो। र दोस्रो फेन्दे जुने जोबे साङ्ग्यानम दमसे डुब्ले चुङदे देयानी देई लाग्लेन सेला रागले ग्यासे नामके लाग्लेन सेपर छ भन्नुभएको छ है। सुख र हितको उत्पादक सम्यक बुद्धहरू चाहिँ कहाँबाट उत्पन्न भएको भन्दाखेरि अनि सम्यक धर्मको अभ्यास गरेर चाहिँ उत्पन्न हुनुभएको हो। त्यो पनि अनि सम्यक धर्मको अभ्यास के हो त्यो चाहिँ हामीले अनि जान्नुमा निर्भर पर्ने भएको कारणले चाहिँ अनि जिनपुत्रको आचरणहरू, महायानको चाहिँ बौद्ध मार्ग के हो त्यसको विषयमा चाहिँ अनि व्याख्या गर्नेछु भनेर हिजो चाहिँ अनि प्रतिज्ञा गरेको थिएँ। र आज चाहिँ तपाईँलाई यहाँ म स्क्रिनमा देखाउनु छु हिजोको श्लोक। अब आज तेस्रो श्लोक हो है, हो यो तेस्रो श्लोक। अब आज तेस्रो श्लोक। अब तेस्रो श्लोकमा यो चाहिँ के हो त भन्दाखेरि मेन शास्त्र चाहिँ यहाँबाट सुरु हुन्छ है। शास्त्रको मेन आधार चाहिँ यहाँबाट सुरु हुन्छ है, मूल चाहिँ यहाँबाट सुरु हुन्छ, मूल उपदेशहरू चाहिँ यहाँबाट सुरु हुन्छ है। अब यो चाहिँ के हो भन्दाखेरि ङोन्डो पूर्वाभ्यास हो। पूर्वाभ्यासद्वारा धर्ममा प्रवेश गराउने एउटा उपदेश हो यो चाहिँ। थाम्बो ङेबे दाल्चो ढैँ यो टेम्पास। पहिला हामीले प्राप्त भएको यो क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ के हो, अर्थपूर्ण बनाउनु पर्छ भन्ने उपदेश हो यो चाहिँ। अब यहाँ तपाईँहरूले यहाँ हेर्नु होला के भन्नुभएको छ यहाँ श्लोकमा। हालजोर ढुचेन न्याका थप्दुई धेर भन्नुभएको छ है। दाक्सेन खोरवे छोले डल जाई चिर निन्दाङ छेन्दु एलवा मेपर्नी न्यनसेम घोम्बा घ्याल्से लाक्लेन हिन भन्नुभएको छ है। हालजोर ढुछेन भन्नुभएको छ। यो रत्न रूपी हाम्रो जुन मानवको चोला छ, हो यो मानवको चोला चाहिँ के भनेको छ यहाँ? हालजोर ढुछेन। अब यहाँ दुईवटा शब्दले भनेको छ। हाम्रो यो मानव चोलाले चाहिँ धालजोर चोप्गे दाङ देम्बे मिलु रुम्बुछे भन्छ नि होइन, हाम्रो छ्यो भाषामा शास्त्रहरूमा चाहिँ धालजोर चोप्गे दाङ देम्बे मिलु रुम्बुछे रत्न रूपी मानव चोला भन्नुभएको छ। यो मानिसको चोलालाई यो छलोकहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा राम्रो चोला पनि के हो भन्दाखेरि अनि मानिसको चोला हो। त्यही कारण यो मानिसको चोलाले चाहिँ धालजोर ढुछेन भन्नुभएको छ। अब यहाँ धाल र झोर भन्ने दुईवटा यहाँ शब्दहरू मिलेर बनेको छ। दलमा धलवा गे भन्ने आउँछ। अब दल भनेको चाहिँ फुर्सद भन्ने कुरा हो, खास फुर्सद अवसर भन्ने कुरा हो है, धलवा गे। अब धलवा भनेको चाहिँ अब फुर्सदको कुरा हो। अब आठवटा छ यो। आठवटा चाहिँ के हो भन्दाखेरि आठवटा अछन लोकबाट मुक्त भएकोलाई चाहिँ के भन्छ, आठवटा फुर्सदिलो क्षण भनेर भनिन्छ है, धलवा भनिन्छ। अब यो चाहिँ हाम्रो चोलालाई भनेको हो। अब कसरी आठवटा क्षणबाट हाम्रो चोला चाहिँ मुक्त भएको छ त भन्दाखेरि अब मिखोम्बा गे भन्छ। आठवटा अछन लोकहरू तपाईँहरूले जान्नुपर्छ पहिला है। आठवटा अछन लोकहरू। अछन भनेको त धर्म गर्नको लागि फुर्सद नभएको, अवसर नभएको, समय नभएको ठाउँलाई चाहिँ अनि अछन लोक मिखोम्बा गे भनिन्छ है। आठवटा चाहिँ अछन लोकहरू छ। त्यो लोक चाहिँ कहाँ कहाँ हो त, के के हो त भन्दाखेरि न्यालवा हिदाक थेन्डो दाङ छे लालो छेडिङ ला दाङनी लोकदा साङ्गे के तोङबा कुकबा दिदा मिखोम गे भन्नुभएको छ हाम्रो शास्त्रमा है। न्यालवा एउटा नरक लोक हो। नरक लोक चाहिँ किन के हो भन्दाखेरि अछन, धर्म गर्नको लागि उहाँहरूसँग समय छैन, फुर्सद छैन, अछन लोक हो। किन भन्दाखेरि नर्क लोकमा जन्म भयो भने जहिले पनि दिन रात 24 घन्टा जहिले पनि के हुन्छ, तातो र चिसोको दुःखको यातनाहरू बोकिरहनुपर्छ। जहिले पनि तातो र चिसोको दुःखहरू बोकिराख्नु भएको कारणले चाहिँ धर्म गर्ने समय पनि पाउँदैन र मनमा त्यस्तो सोच पनि आउँदैन अरे। त्यही कारण एउटा नर्कलोक हो। नर्कलोकमा जन्मेपछि धर्म गर्नको लागि फुर्सद पाउँदैन, किन भन्दा सधैँ तातो र चिसोको दुःखहरू भोगिरहनुपर्छ। हो, एउटा नर्क भए। अब दोस्रोमा हिदाक प्रेतलोक। प्रेतलोकमा जन्म भयो भने किन धर्म गर्न पाउँदैन त भन्दाखेरि जहिले पनि दिन रात जहिले पनि भोक र प्यासको दुःख हुन्छ। टेकुमकी धुङ्गल भन्छ नि। प्रेतलोकमा जन्म लियो भने जहिले पनि भोक र प्यासको दुःखले सताइरहने भएको कारणले धर्म गर्न फुर्सद पाउँदैन है। यो के हो? अनि हिताक, प्रेत हिताक। र तेस्रोमा पशुलोक, धुन्डो। पशुलोकमा जन्म भयो भने कोल्जो दाङ फेन्जुन सेवे दुङ्गलला चोबे छेजु मिखम भन्नुभएको छ है। अब पशुलोकमा, तेस्रोमा पशुलोकमा जन्म भयो भने चाहिँ जहिले पनि मानिसहरूले सेवन गर्ने, भारी बगाउने, खेतमा जोत्ने होइन, त्यसै गरेर चाहिँ अनेक कामहरू लाउँछन् हामीले पशुहरूलाई। त्यसै गरेर हड्डी छालाको लागि चाहिँ हत्या गर्ने हो, त्यस्तो जहिले पनि अनि अरूले आफूलाई प्रयोग गर्ने र एक अर्कालाई अब पशुलोकको पशुहरू के गर्छ, ठुलोले सानोलाई चाहिँ हत्या गर्ने, ठुलोले सानोले खाइदिने हो, त्यस्तो खालको ठुलोले सानोले चाहिँ हानि नोक्सान पुर्याउने, त्यस्तो दुःखहरू सधैँ भोगिरहनु भएको कारणले धर्म गर्न चाहिँ फुर्सद पाउँदैन अरे पशुलोकमा जन्म भयो भने है। अब यो चौथो भयो। अब पाँचौँमा लाछे रिङबोस आयु लामो देवगण भनिन्छ। लाछे रिङबो आयु लामो देवगण। आयु लामो देवगणमा जन्म लियो भने देवलोक भनौँ न, यो देवलोकमा जन्म लियो भने चाहिँ अब देवलोकमा पनि अब देवताहरू तेस्रो चौथौँ समाधिको एक स्थानमा रहेछ यो लासे रिङबो भनेको चाहिँ आयु लामो देव हो। यो आयु लामो देवहरू चाहिँ के हो, अब देवलोकमा पनि अनि पहिलो समाधिको स्थान, दोस्रो समाधिको स्थान र तेस्रो समाधिको स्थान हो।
तेस्रो समाधि स्थान र चौथो समाधि स्थानको एक स्थान, त्यहाँ चाहिँ के हो लाछे रिम्बोस आयु लामो देवहरू बस्नुहुन्छ, देवताहरू। उनीहरू पनि किन भन्दाखेरि उनीहरूको आयु चाहिँ निश्चित हुन्छ अरे। जस्तै 1000 वर्ष बाँच्ने भए चाहिँ उहाँहरूको आयु निश्चित हुन्छ, 1000 वर्षसम्म चाहिँ ग्यारेन्टी हुन्छ। त्यही कारण अनि अब आयुमा ग्यारेन्टी भएपछि मर्छ, दुःख हुन्छ भन्ने सोच आउँदैन नि त। दुःख देख्दै नदेखेपछि उहाँहरूले धर्म गर्ने सोच आउँदैन, फुर्सद पाउँदैन, खालि के भन्छ काम गुणमा भुलेर त्यहाँको रमाइलोमा भुलेर धर्म गर्ने सोच आउँदैन। त्यही कारण आयु लामोको देवगण देवताको लोकमा जन्मे पनि के हो उहाँहरूको मनमा संज्ञा छैन अरे, धर्म गर्नुपर्छ है, एक दिन मरेर जानुपर्छ, जीवन अनित्य हो भन्ने खालको संज्ञा छैन। त्यही कारण अनि उहाँहरू पनि धर्म गर्नुको लागि फुर्सद छैन अरे है, लाछे रङबो। र युल थाकोप भन्नुभएको चाहिँ धर्म प्रचार नभएको ठाउँ, त्यो पनि के हो मिखोम्बा हो, त्यो पनि के हो अछन लोक हो है, युल थाकोप। अब त्यहाँ जन्म लियो भने के हुन्छ, बुद्धको धर्मको शासन हुँदैन त्यहाँ हैन। अब बुद्ध धर्मको प्रचार प्रसार शासनै नभएपछि के हुन्छ, धर्म गर्ने फुर्सद पाउँदैन, सोच पनि आउँदैन हो। त्यही कारण धर्म प्रचार नभएको ठाउँमा जन्मे पनि धर्म गर्न पाउँदैन। त्यही कारण धर्म प्रचार नभएको ठाउँ पनि के हो अछन लोक हो रे, अछन लोक। र तैथिक र मिथ्या दृष्टि भएको भनौँ न, लोकता भनेको चाहिँ लोकता हो, मिथ्या दृष्टिवानहरू तैथिकहरू त्यहाँ जन्म लिए पनि उहाँले आफ्नो चित्त चाहिँ मिथ्या दृष्टिले रसिएको भएको कारणले धर्मप्रति मन केन्द्रित हुँदैन। त्यही कारण त्यहाँ जन्म लिए पनि धर्म गर्न फुर्सद पाउँदैन रे। र सातौँमा चाहिँ मुम्बे कल्पास, अन्धकारको कल्प, साङ्घिक के तोङपा भन्नुभयो, बुद्धको आगमन नभएको, धर्म प्रचार नभएको अन्धकारको कल्प हो। त्यस्तोमा जन्म लियो भने अब अहिले हामी चाहिँ वज्रकल्पमा जन्म लिएको हो, तपाईँ हामी सबै भाग्यमानी ठान्नुपर्छ। किन भन्दाखेरि वज्रकल्प भनेको बुद्धको आगमन भएको, बुद्धको धर्म प्रचार भएको समय ठाउँलाई चाहिँ के भन्छ भद्रकल्प भन्छ। समय हो खास कल्प भनेको चाहिँ। हामी चाहिँ त्यस्तो कल्पमा जन्म लिएका छौँ। र कतिपय कल्पहरू चाहिँ अन्धकारको कल्पहरू पनि आउँछ। त्यो कल्पको समयमा चाहिँ न धर्मको प्रचार हुन्छ न बुद्धको आगमन हुन्छ, त्यस्तो अन्धकारको समय पनि आउँछ नि हो। त्यस्तोमा जन्म लियो भने के हुन्छ, त्रिरत्नको एउटा शब्द, त्रिरत्नको एउटा नाम पनि कानले सुन्न पाउँदैन हो। र पाप र धर्म के हो छुटाउन जान्दैन, त्यसकारण धर्म गर्न फुर्सद पाउँदैन, धर्म गर्न अवसर पाउँदैन अरे। त्यो पनि के हो एउटा अछन लोक हो। र अन्तमा अब आठौँमा चाहिँ के हो कुक्पा भनेको लाटा। लाटामा चाहिँ सबभन्दा अब नराम्रो लाटा चाहिँ कस्तो हो भन्दाखेरि मन, यो मन चाहिँ लाटा भयो भने सबभन्दा खतम हो भन्दछ नि त हो। त्यही कारण अब लाटाको जन्म लिए तापनि आफ्नो के भन्छ आफ्नो चेतनाले काम गर्दैन नि त। अब लाटाको जन्म लियो भने अनि आफ्नो चेतनाले काम नगर्ने भएको कारणले धर्म गर्न चाहिँ अवसर पाउँदैन रे। नाम्से लेसो मिरुङवे छेजुन्दु मिखुम। यो चाहिँ के हो आठवटा अछन लोक हो। अब तपाईँहरूले थाहा पाउनु पर्यो, आठवटा अछन लोकबाट मुक्त भएर धर्म गर्न अवसर पाएकोलाई चाहिँ के भन्छ धलवा घे भनिन्छ है। अब यहाँ धल भन्ने चाहिँ मैले यो धलको अब व्याख्या गर्दैछु है। धल भन्ने ठाउँ धलवा घे भनेको यो चाहिँ के हो अनि तपाईँ हाम्रो शरीरमा पुरा भएको छ, हाम्रो शरीर तपाईँ हाम्रो शरीरमा पूर्ण छ, त्यो यो चोलामा पूर्ण छ यो धलवा घे चाहिँ। अनि त्यसपछि यहाँ झोर भन्ने चाहिँ हाउ बाह्य त जान र जोर र त्यो जोर भनेको सम्पत्ति हो। वाह, यो यहाँ चाहिँ अब हाम्रो शास्त्रमा व्याख्या गरेको अनुसार चाहिँ अनि 10वटा सम्पत्तिहरू पनि व्याख्या गर्नुभएको छ। राङजोर ङा दाङ अनि स्यान्जोर ङा भन्नुभएको छ है। त्यो चाहिँ तपाईँ हाम्रो यो रत्नरूपी चोलामा चाहिँ पूर्ण भएको छ, प्राप्त भएको छ हामीले त्यो कुरालाई, त्यो सम्पत्तिलाई। पहिला अनि राङजोर ङा आफूले हेरेर पुगेको 5वटा सम्पत्तिहरू छ है। आफ्नो यो चोलालाई हेरेर पुगेको 5वटा सम्पत्तिहरू छ। त्यो के हो भन्दाखेरि आचार्य नागार्जुनले के भन्नुभएको छ त भन्दाखेरि मिङी उइके वाङबो छङ लेथा मालोक नेला दे से सुङबा तरस। मिङे पहिलो के हो हाम्रो यो मानवको चोला प्राप्त भएको छ, यो शरीर प्राप्त भएको छ, यो पनि हाम्रो लागि एउटा सम्पत्ति हो रे। मिङे भनेको चाहिँ मानव चोला प्राप्त भएको, मानवको यो रूप प्राप्त भएको हो, यो के हो? एउटा सम्पत्ति हो। लुतेङ्गी छोवास। दोस्रोमा उइके मिङी भनेको चाहिँ दोस्रोमा उइके, उइके भनेको चाहिँ धर्म प्रचार भएको ठाउँमा हाम्रो जन्म भएको छ, त्यो पनि हाम्रो लागि सम्पत्ति हो। हामी कहाँ जन्म भएको छ? जम्बुद्वीपमा जन्म भएको छ, त्यो पनि अनि नेपालमा बुद्ध जन्मिनु भएको ठाउँ, बुद्धले धर्म प्रचार गर्नुभएको ठाउँ र अहिलेसम्म बुद्धको धर्म शासन जीवन्त रहेको ठाउँमा चाहिँ हाम्रो जन्म भएको छ। त्यो चाहिँ के हो? उइके धर्म भएको ठाउँमा जन्मिनु पनि के हो? हाम्रो लागि एउटा सम्पत्ति हो। उइके। अब त्यसपछि एउटा सम्पत्ति हामीमा के प्राप्त भएको छ? वाङबो छङ भन्नुभएको छ। हाम्रो यो इन्द्रियहरू, कान, नाक, होइन, अब जिब्रोले स्वाद लिने, शरीरले स्पर्श गर्ने, नाकले बास्ना सुँघ्ने, कानले सुन्ने, आँखाले हेर्ने, यो पञ्च इन्द्रियहरू हामीमा सिद्ध भएको छ, हामीले प्राप्त भएको छ। हाम्रो पञ्च इन्द्रियहरू बिग्रेको छैन, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। पहिला जुनमा धेरै पुण्य गरेको फल हो यो। कहीँ कतै हामी आँखा नदिने भएर जन्मेको भए के हुन्थ्यो? हात खुट्टा नचल्ने भएर जन्मेको भए के हुन्थ्यो? कान नसुन्ने भएर जन्मेको भए के हुन्थ्यो? त्यही कारण हाम्रो पञ्च इन्द्रिय पनि अनि के हो, सबै पुगेको राम्रो सक्षम भएर जन्मिनु पनि के हो, हाम्रो लागि एउटा यो सम्पत्ति हो रे। वाङबो योन्तेनकी चोवास, यो तेस्रो सम्पत्ति हो हाम्रो लागि। लेथा मालोक भन्नुभएको छ। अब लेथा मालोक भनेको चाहिँ, लेथा लोकबा भनेको चाहिँ अब कर्म, मिथ्या कर्म गरेको हुनु। मिथ्या कर्म गर्नु चाहिँ के हो? अब जस्तै अब यो शरीरलाई बेचेर यो वेश्याको कामहरू गर्नेहरू पनि एकदम नराम्रो पाप रहेछ नि त। त्यो के भन्छ, मिथ्या कर्म हो भन्दो रहेछ नि त। त्यो भयो भने कहिले पनि हाम्रो चित्तमा चाहिँ धर्मको चाहिँ जग बस्दैन भन्दो रहेछ है। हो त्यो लेथा लोक। अनि के हो, कसाईको काम गर्नु, मासुहरू काटेर बेच्ने हुन्छ नि, हो त्यस्तो कसाईको काम गर्नु त्यो ठुलो पाप हो। त्यो चाहिँ मिथ्या कर्म भनिन्छ, हाम्रो मिथ्या कर्म हो। त्यो गऱ्यो भने चाहिँ हुँदैन। तर हामी चाहिँ त्यो नभएको कारणले, त्यो नगरेको कारणले लेथा मालोक भनौँ, हाम्रो कर्म विपरीत हामीले काम गरेको छैन। त्यही कारण अनि र अहिले हामी के भन्छ, पाप कर्ममा एकहोरो लागेको छैन, सकेसम्म हामी पापबाट टाढा भागिरहेको छ। त्यही कारण हामी चाहिँ के हो, धर्ममा अग्रसर छ। हामी धर्ममा चाहिँ के हो, मनबाट सदा आस्था भक्ति गरेर लागिरहेका छौँ सकेसम्म। त्यही कारण सम्यक ख्यापरको जो हाम्रो चित्तको, विशेष चित्तको पनि एउटा हामीमा के छ, सम्पत्ति पुगेको छ, धर्ममा आस्था भएको है। त्यही कारण यो सम्यक ख्यापरको छोडवास। अनि नेला दे भन्नुभएको छ। नेला दे भन्नुभयो अनि स्थानलाई हामीले श्रद्धा गरेको छौँ, बुद्धको स्थानहरू, बुद्धको धर्म हो। त्यस्तो बुद्धको धर्ममा हामीले श्रद्धा आस्था भक्ति गर्नु पनि एउटा के हो, आफू स्वयंलाई पुगेको एउटा सम्पत्ति हो। यो चाहिँ पाँचवटा सम्पत्ति हो। आफू स्वयंलाई हेरेर पनि पाँचवटा सम्पत्ति हामीमा पुगेको छ। के हो, यो शरीर मानव चोला प्राप्त भएको छ र ठाउँको हिसाबले पनि धर्म प्रचार भएको ठाउँमा हाम्रो जन्म भएको छ है। र हाम्रो शरीरको अङ्गहरू हेऱ्यो भने यो पञ्च इन्द्रियहरू सबै राम्रोसँग पुगेको सक्षम रूपमा हामी जन्मेका छौँ। तेस्रो, चौथोमा यो मनले पनि यो धर्ममा सदा आस्था भक्ति गरेको छ। पाँचौँमा चौथोमा हामीले मिथ्या कर्म गरेको छैन। पाँचौँमा यो मनले धर्ममा श्रद्धा आस्था भक्ति गरेको छ, त्रिरत्नमा श्रद्धा आस्था भक्ति गरेको छ। त्यही कारण यो चाहिँ आफू स्वयंलाई हेरे पनि पाँचवटा सम्पत्तिहरूले हामी सिद्ध भएका छौँ। अब आफू को हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ भन्ने कुरा हो है। त्यसपछि अरूद्वारा पुग्नुपर्ने पाँचवटा सम्पत्तिहरू पनि हामीमा सिद्ध भएको कुरा हामीले बुझ्नुपर्छ है। त्यो पनि अब के भन्नुभएको छ हाम्रो शास्त्रमा, साङ्गे झोन दाङ तेचे सुङ तेम्बा ने दाङ ते जेन्जु सेन्सिङ ने चेवा हो भन्नुभएको छ। अरूद्वारा हेरे पनि हामी पुग्नुपर्ने, अरूद्वारा पनि पाँचवटा सम्पत्तिहरू पुगेको छ अरे। के हो त भन्दाखेरि साङ्गे छेन बुद्धको आगमन भएको, अघि पनि मैले व्याख्या गरेँ है। यस्तो पनि कल्पहरू छ, बुद्धको आगमन नहुनु, धर्मको प्रचार नहुनु, त्यस्तो समय पनि छ। तर अहिले हामी बुद्धको आगमन भएको समयमा हामी जन्मेका छौँ। त्यही कारण अनि साङ्गे छेन तेम्बा खेबर चेनकी छोवा भन्छ यसलाई। शास्त्र बुद्धको आगमन भएको एउटा सम्पत्ति हो यो पनि हाम्रो लागि, बाहिर अरूद्वारा पुग्नुपर्ने सम्पत्ति। बुद्धको आगमन भए तापनि बुद्धले धर्म प्रचार गरेन भने, बुद्धले धर्मचक्र प्रवर्धन गर्नु भएन भने हामी फेरि दुःखमै अल्झिरहनेछौँ। त्यही कारण अनि बुद्धको आगमन पनि भएको र बुद्धले पनि धर्म प्रचार गर्नुभएको कारणले चाहिँ अनि धाम्बे छोकी छोरवा सम्यक धर्मको सम्पत्ति यो पनि हामीमा पुगेको छ है, अरूद्वारा पुग्नुपर्ने सम्पत्ति। छो तेङ्या तेम्बा नुम्ना मिफाम्बाले धाँदा तेम्बे ने छे माजोग दुकी चोवास। अब समयको सम्पत्ति हामीमा पुगेको समयको सम्पत्ति त्यो चाहिँ के हो भन्दाखेरि बुद्धले धर्म प्रचार गरे तापनि त्यो धर्मको समय अवधि हुन्छ है। अब तथागत बुद्धको धर्मको समय अवधि कति हो? 5000 वर्ष हो र अहिले लगभग 2600, 500-600 वर्ष पुगिरहेको छ। त्यो समयमा हाम्रो जन्म भएको छ, हामी बसिरहेका छौँ त्यो समयमा। त्यही कारण अनि यो पनि के हो, एउटा सम्पत्ति हो हाम्रो लागि, समयको सम्पत्ति, दुई चोवास। अब त्यसपछि पाँचौँ सम्पत्तिमा चाहिँ तेम्बा ने ज्ञान त्यसलाई मासुना मिफाम्बाले तेम्बे गोर्सुको राङ्गी कल्पे छोरवास। अब धर्म शासन जीवन्त रहे तापनि, बुद्ध धर्म चाहिँ जीवित रहे तापनि हामी चाहिँ प्रवेश गरेन भने केही पनि फाइदा छैन। त्यही कारण अनि हामी पनि धर्मको ढोकामा हामी प्रवेश गरेका छौँ। त्यही कारण अनि आफूद्वारा पनि आफूले पाउनुपर्ने एउटा हुन्छ नि, आफ्नो कर्मको पुण्यले चाहिँ हामी धर्ममा प्रवेश गरेको हो। त्यही कारण त्यो पनि के हो, हाम्रो लागि एउटा सम्पत्ति हो रे, राङ्गी कल्पे हो त्यस्तो। त्यही कारण आफू स्वयंलाई हेरेर पुग्नुपर्ने 5वटा सम्पत्ति र अरूद्वारा पुग्नुपर्ने 5वटा सम्पत्ति गरेर 10वटा भयो है। र त्यो सँगै अनि अघि मैले व्याख्या गरेको जस्तो 8वटा अक्षण लोकबाट मुक्त भएको अवस्था, 8वटा क्षण है हो। त्यो गर्दाखेरि के हो, 18वटा भयो है। 18वटा सम्पत्तिले युक्त के हो, यो मानव चोला हो। हाम्रो मानव चोला चाहिँ अनि यो 18वटा सम्पत्तिले युक्त भएको कारणले चाहिँ त्यही कारण यसलाई चाहिँ दुर्लभ मानव चोला भनेको कारण त्यो हो है। रत्नरूपी मानव चोला भनेको कारण त्यो हो। यस्तो खालको चोला चाहिँ हामीले गरी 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 कहिले पनि पाउँदैन रे। यो के हो भन्दाखेरि पहिलाको जुनमा धेरैभन्दा धेरै पुण्य गरेको फल हो। त्यही कारण यस्तो समय यस्तो मानवको चोला थालजोर भन्नुको कारण त्यो थालजोर। थाल भनेको के हो, 8वटा अक्षण लोकबाट मुक्त भएर 8वटा क्षण प्राप्त भएको अवस्थालाई छोरवा भनेको चाहिँ आफूद्वारा पुग्नुपर्ने 5वटा सम्पत्ति र अरूद्वारा सिद्ध भएको, अरूद्वारा पुगेको 5वटा सम्पत्ति गरेर अनि 10वटा सम्पत्तिले सिद्ध भएको अवस्थालाई चाहिँ अनि छोरवा भन्ने चाहिँ थालजोर भन्ने कारण त्यो। अब एउटा कुरा चाहिँ के आउँछ भन्दाखेरि बुद्धको आगमन भए तापनि, सर्वश्रेष्ठ गुरुहरूको आगमन भए तापनि हाम्रो पुण्य बाँकी छैन भने हामीले त्यो धर्म देशनाहरू सुन्न पाउँदैन रे। त्यो कस्तो भन्दाखेरि एउटा इतिहास छ। उदाहरण राख्यौँ भने पहिला भारतमा जो स्मृति ज्ञाना भनेको चाहिँ के हो, एकदम ठुलो गुरु, विद्वान गुरु हो। उहाँले चाहिँ आफ्नो ज्ञानद्वारा हेर्दाखेरि चाहिँ अनि भारतमा एकदम प्रचलित पण्डित हो है, पण्डित अब जो स्मृति बौद्ध पण्डित हो। उहाँको ज्ञानद्वारा हेर्दाखेरि चाहिँ आफ्नो आमा चाहिँ अनि घिसेवे नरक घिसेवा भन्ने चाहिँ एउटा सानो नरकमा जन्म भएको चाहिँ उहाँले थाहा पाउनु भएछ। अनि उहाँले चाहिँ अब टिबेटमा जन्मिनु भएको रहेछ आमा चाहिँ टिबेटको खाम भन्ने ठाउँमा जन्मेको रहेछ। कस्तो भन्दाखेरि एउटा ठोक्पा, एउटा के भन्छ ठोक्पा भन्नाले अब वस्तु भेडाहरू पालेर गोठ गोठ राखेर बस्नेहरू, तिनीहरूको चाहिँ चुलोको त्यो ढुङ्गाभित्र चाहिँ आमा चाहिँ भ्याकुता भएर जन्मेको रहेछ अरे है। अनि उहाँ त अब भारतमा त एकदम विद्वान हो, उहाँले संस्कृत भाषा त आउँछ, तर टिबेटमा जानुको लागि चाहिँ उहाँसँग टिबेटन भाषा आउँदैन। त्यो भएपछि उहाँले चाहिँ एउटा दोभाषी, हामीले लोचावा भन्छ नि, अनुवाद गर्ने एउटा साथी लगेको थियो। तर दुर्भाग्यवश त्यो साथी चाहिँ बाटोमा निधन भएछ। त्यसपछि अनि अब स्मृति ज्ञान गुरु चाहिँ आफ्नो आमालाई उद्धारको लागि, आमा चाहिँ अब नरकमा जन्मेको थियो नि त, टिबेटको एउटा ढुङ्गा, यो गोठालोको एउटा गोठको एउटा चुल्लोको ढुङ्गाभित्र चाहिँ व्याकुता भएर जन्मेको, त्योबाट चाहिँ उद्धार गर्नु छ उहाँले आफ्नो आमालाई। त्यसको खोजीमा जाने बेलामा चाहिँ उहाँलाई टिबेटन भाषा आउँदैन है। टिबेटन भाषा नआएपछि अब हुन त ऊ संस्कृत भाषामा त पुरा विद्वान हो, तर उहाँले टिबेटन भाषा नआएपछि अनि टिबेटमा कुरा नबुझेपछि, कसैले उहाँको कुरा नबुझेपछि अनि लास्टमा उहाँ चाहिँ बाख्रा चराउने गोठालो गरेर बस्नुभयो कि त्यो गुरु चाहिँ टिबेटमा। उहाँसँग ज्ञान त छ, तर पनि उहाँले प्राणी हित गर्न सकेन टिबेटमा। अनि त्यतिखेरमा चाहिँ उहाँ चाहिँ त्यहीँ बित्नु भएछ टिबेटमा, खाम भन्ने ठाउँमा। अनि पछि जोजे गुरु, जोजे पल्देन आदिशा गुरु चाहिँ अनि टिबेटमा पाल्नु हुँदाखेरि चाहिँ यो तथ्य चाहिँ उहाँले सुन्नु भएपछि एकदमै चित्त दुखाउनु भयो कि आछामा के भएन भए सोनम रहेछौँ कठैबाट तिमीहरू तिब्बतको मान्छेहरू कति पुण्य काम भएको, कति पुण्य कमजोर भएको भनेर कि। अहिले हेऱ्यो भने भारतमा चाहिँ उत्तरको दिशा र पश्चिमको दिशामा उहाँ जतिको विद्वान जो स्मृति ज्ञान जतिको गुरु विद्वान गुरु चाहिँ अनि छैन भनेर भन्नुभएको छ। अनि दुई हात जोडेर चाहिँ उहाँ चाहिँ धेरै आँसु चुहाउनु भयो अरे क्या। त्यही कारण अब गुरुहरूको आगमन भए तापनि हाम्रो पुण्य बाँकी छैन भने त्यो ज्ञान हामीमा पाउँदैन है। बत्ती मुनिको उज्यालो अँध्यारो भनेको जस्तै हो। त्यही कारण त्यस्तो अब घटनाहरू घटेको हुन्छ। त्यो तपाईँ हाम्रो भाग्यमा छ, पुण्यमा छ, तपाईँ हामीले भाग्यमा पुण्य छ भने चाहिँ त्यसरी गुरुहरूको दर्शन पाउने, गुरुहरूद्वारा चाहिँ अब ज्ञान शिक्षाहरू हामीले ग्रहण गर्न सकिनेछ है। अब मैले जोडिन खोजेको कहाँ भन्दाखेरि अनि रत्नरूपी मानव चोलाको यो ग्याल्से लाग्लेन 37 जिनपुत्रको आचरणमा यो व्याख्या गरेको जस्तै यहाँ है हालजोर भनेको यो दुईवटा शब्दले चाहिँ अहिलेसम्म व्याख्या गरिरहेको छु। अब यो दुईवटा रत्नरूपी मानव चोला है, क्षण सम्पत्तियुक्त 18 क्षण सम्पत्तियुक्त मानव चोलालाई धालजोर, यो चाहिँ हाम्रो मानव चोला भनेको ठुछेन। यो चाहिँ उदाहरण राख्यो भने कस्तो भन्दाखेरि ठुलो पानी जहाज जस्तो हो अरे। डु भनेको पानी जहाज हो, छेन भनेको ठुलो ठुलो पानी जहाज जस्तो हो। अनि त्यो चाहिँ के हो, ञे का भन्नुभएको छ नि यहाँ, ञे का, ञे भनेको पाउन, का भनेको गाह्रो, पाउन कठिनाइ छ अरे है। यस्तो खालको क्षण सम्पत्ति युक्त चाहिँ सम्पत्ति युक्त यो मानव चोला चाहिँ प्राप्त गर्न कठिनाइ छ अरे। अब कसरी कठिनाइ छ त भन्दाखेरि उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ, सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ हैन, र के हो हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ यो चोला चाहिँ, मानव चोला चाहिँ, यो दुर्लभ मानव चोला चाहिँ। अब हेतुको हिसाबले प्राप्त गर्न किन कठिनाइ छ भन्दाखेरि पहिलाको जुनीमा यो मानव चोला प्राप्त गर्नको लागि चाहिँ अनि हामीले शील पालना गरेको हुनुपर्छ नि, दान गरेको हुनुपर्छ नि है, अनि धेरैभन्दा धेरै मोलम गरेको हुनुपर्छ अरे, प्रार्थना गरेको यो जुनी पाउनुको लागि। यो भयो हेतुद्वारा पनि प्राप्त गर्न कठिनाइ। अब उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ अरे। अब उदाहरणमा पनि अब हाम्रो शास्त्रहरूमा कछुवाको उदाहरणहरू राखेको छ नि त हैन। एउटा समुद्रमा चाहिँ अन्धा कछुवा चाहिँ समुद्र मुनि बस्थ्यो र बाहिर चाहिँ एउटा जुवा चाहिँ घुमिरहेको थियो र एक सय एक सय वर्षमा एक एकचोटि त्यो कछुवा बाहिर आउँछ नि, र त्यो कछुवाको पनि आँखा छैन, त्यो के भन्छ जुवाको पनि मन छैन, त्यो दुइटा भेट्नु भनेको एकदम दुर्लभ हो रे। हो त्यस्तो त्योभन्दा पनि मानवको चोला चाहिँ प्राप्त गर्न कठिनाइ छ भनेर भन्नुभएको छ हाम्रो शास्त्रहरूमा हो। त्यही कारण अनि अहिले हामीले चिन्नुपर्ने चाहिँ के हो, आफ्नोसँग भएको यो मानव चोला है, हामीले अब मानव चोला भन्छ। यो मानव चोला चाहिँ त्यतिकै पाएको होइन, पहिलाको जुनीमा धेरैभन्दा धेरै पुण्य गरेको फल हो, धेरैभन्दा धेरै पुण्य गरेको फल हो, त्यो फलस्वरूप अहिले पाएको हो। अब यस्तो चोला पाएको बेलामा चाहिँ अनि यो चोलालाई चाहिँ खेर नफालिकन के को लागि प्रयोग गर्ने त भन्दाखेरि अनि यो भावसागरको दुःखबाट हुन्छ नि, अब हामीले यो छलोको दुःखबाट आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नको लागि चाहिँ अनि यो पानी जहाजलाई समुद्र, यो दुःखरूपी संसार चाहिँ के हो, समुद्र जस्तै हो, यहाँबाट तार्नको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ धालचोट ठुछेन। यो मानव चोला चाहिँ के हो, ठुलो पानी जहाज जस्तो, ञेका भनेको प्राप्त गर्न कठिनाइ। अहिले मैले भने हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, उदाहरण राखेँ अहिले मैले तपाईँहरूलाई। र अरू पनि के शास्त्रमा उदाहरण राखेको छ भन्दाखेरि चिल्लो बितामा चाहिँ एक मुठी तपाईँले चाहिँ केराउको दानाहरू ल्याएर यसरी छर्यो भने त्यो चिल्लो बितामा केराउको दानाहरू अड्किन्छ कि अड्किँदैन हो, त्यो असम्भव कुरा हो। त्योभन्दा पनि मानव चोला प्राप्त गर्न कठिनाइ छ। र अरू चाहिँ के उदाहरण राख्नुभएको छ, एउटा सियो चाहिँ यसरी उठाएर राखेर त्यो सियोको टुप्पोमाथि चाहिँ हामीले एक मुठी सेमापरागङ भन्छ नि, एक मुठी चाहिँ अनि के भन्छ केराउको दानाहरू यसरी मटकोसा भन्छ, मटकोसा चाहिँ यसरी छर्यो भने त्यहाँ माथि अड्किन्छ कि अड्किँदैन हो, त्योभन्दा पनि मानवको चोला चाहिँ प्राप्त गर्न कठिनाइ छ अरे। त्यही कारण यस्तो दुर्लभ मानव चोला पाएको बेलामा यसलाई खेर फाल्नु हुँदैन भन्ने कारण त्यो बेकारको बेफाइदाको काममा हुन्छ नि, त्यत्तिकै फोकटमा यो जुनीलाई चाहिँ खेर फाल्नु हुँदैन भन्ने कारण त्यो रहेछ।
र अब सङ्ख्याको हिसाबले प्राप्त गर्न कसरी कठिनाइ छ त भन्दाखेरि अब हाम्रो शास्त्रहरूमा यहाँ व्याख्या गरेको छ। सेमजेङकी ठाउँदा रिम्बाला त्यो मिलु थोपाने सेवा चम्देश, प्राणीहरूको सङ्ख्या है र क्रमलाई हेर्दाखेरि यो मानवको जुनी प्राप्त गर्न त एकदम कम हो अरे के। कसरी चाहिँ प्राप्त गर्यो मानवको जुनी भने अचम्मै लाग्ने खालको अरे सोच्दाखेरि। त्यतिर न्यावाने छेमो कर्म चम्लास। उदाहरण राख्यो भने नर्कमा जन्म लिनेहरू चाहिँ राति आकाशको तारा जतिको प्राणीहरूले चाहिँ नर्कमा जन्म लिन्छ अरे। त्योभन्दा पनि प्रेत लोक चाहिँ अनि दिनको तारा जस्तोले जन्म लिन्छ अरे। त्योभन्दा प्रेत लोकभन्दा पनि अनि प्रेत लोक चाहिँ अब रातिको तारा जस्तो राखेर फेरि यो पशु लोक चाहिँ दिनको तारा जतिको जन्म लिन्छ अरे। फेरि यो पशु लोक चाहिँ अनि रातको तारा जस्तो राखेर अनि षड्गति चाहिँ दिनको तारा जस्तो, यसरी उदाहरण राख्नुभएको छ है। सङ्ख्याको हिसाबले पनि मानव चोला प्राप्त गर्ने एकदमै कम, एकदम कम। अब यहाँ स्याङ न्यावाने साक्षम्बो दुल्चम, नर्कमा जन्म लिनेहरू चाहिँ यो संसारमा जति पनि यो माटो छ त्यो माटोको सङ्ख्या जति, माटो धुलोको सङ्ख्या जति चाहिँ प्राणीहरूले चाहिँ नर्कमा जन्म हुन्छ। हिदानी गङ्गालुङ्गी चमाचम्स। र प्रेतलोकमा जन्म लिनेहरू चाहिँ समुद्र किनाराको बालुवा जति प्राणीहरूले चाहिँ प्रेतलोकमा जन्म लिन्छ अरे। ढिन्डो नि छाङ्गाको बाङमा तब। र पशुलोकमा जन्म लिनेहरू चाहिँ हामीले छाङहरू यसरी निचोर्यो भने त्यसको एउटा छोकरा बस्छ नि, त्यो छोकरा जति सङ्ख्यामा चाहिँ अनि पशुलोकहरू जन्म हुन्छ। लामा हिँड्ने खावा बुयुक छ र असुरलोकमा जन्म लिनेहरू चाहिँ के हो भन्दाखेरि त्यो हिउँ पर्दाखेरि धेरै हिउँहरू झर्छ नि, ओ त्यस्तो सङ्ख्या धेरै धेरै सङ्ख्याहरूमा चाहिँ प्राणीहरू असुरलोकमा जन्म हुन्छ नि। लादामी सेमो तेङ्गी दुल्जम मेबर सुङ। तर यो मध्ये मानिस र देवलोकमा जन्म लिनेहरू चाहिँ अनि हाम्रो नङमाथिको माटो जति, नङ यसो गरेर तपाईँले माटो लिनु त यसरी यो नङमाथि माटो कति अडिन्छ त्यति मात्रै सङ्ख्यामा चाहिँ अनि देवलोक र मानिस लोकहरू जन्म हुन्छ नि। तर हामीले यसो हेर्दाखेरि मानिसहरू एकदम धेरै देख्छ नि, तर पशुको हिसाबले, पशु अरू अरू प्राणीहरूको हिसाबले मानव त केही पनि होइन, एकदम कम हो। यो नङमाथिको माटो जति मात्रै हो। तपाईँहरू समुद्रभित्र हेर्नुहोस् कति अब प्राणीहरू छ, ढुङ्गाहरू पल्टाएर हेर्नुहोस्, आँखाले देख्ने जङ्गलमा जानुहोस् कति प्राणी छ होइन। त्यही कारण यस्तो खालको मानव जुन चोला पाएको बेलामा चाहिँ होइन यो मानव चोलाले चाहिँ बेकारमा खेर फाल्नु हुँदैन। के को लागि प्रयोग गर्नुपर्छ भन्दा यो भावसागर, यो भावसागरको दुःखबाट तार्नको लागि हामीले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कारण त्यो हो है। हो, त्यही कारण यस्तो जुनी पाएको बेलामा अब हामीले के चिन्नु पऱ्यो, ओहो मैले त एकदमै प्राप्त गर्न कठिनाइ, त्यस्तो खालको चाहिँ मानव चोला पाइरहेछु, पक्कै पनि पहिला मैले यो जुनी पाउनुको लागि धेरैभन्दा धेरै पुण्य गरेको रहेछु। अब यस्तो जुनी पाएको बेलामा म यो जुनी खेर फाल्ने छैन, जसरी भए पनि यो जुनी चाहिँ पानी जहाज जस्तो रूपमा चाहिँ मैले प्रयोग गरेर आफू लगायत यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो दुःखरूपी यो दुःखको सागरबाट तराउनको लागि म पुण्य सञ्चय गर्नेछु। यो जुनी खेर फाल्ने छैन, धर्मको अभ्यास गर्नेछु, म पुण्य सञ्चय गर्नेछु, बोधिचित्तको सङ्कल्प गर्नेछु, बाँचुन्जेल म जसरी भए पनि प्राणी हितको लागि कल्याणको लागि काम गर्नेछु भन्ने खालको प्रतिज्ञा गर्नुपर्ने चाहिँ एकदम जरुरी देखिन्छ है। हो, दे ताबु दाजु त्यहाँ तेवाङ तब्ले ताबु थोपा माइँदा यो यस्तो खालको मानव चोला चाहिँ अब हामीले घुम्दै घुम्दै जाँदाखेरि फोहोरको थुप्रोमा एउटा सुनको डल्लो भेटेको जस्तो होइन रे, आफ्नो यो वाक्यले भेटेको होइन रे कि यो जुनी पक्कै पनि पहिलाको जुनीमा हामीले धेरै पुण्य गरेको फल हो रे यो चाहिँ। हो, पेन्सन ढाबा ग्याल्छन्, पेन्सन ढाबा ग्याल्छन् गुरुले के भन्नुभएको छ भन्दाखेरि धालचोर मिलु नेबादे फोगो थोबे मालादे सोनम साबे ठेबु हिन्स। यस्तो खालको क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त गरेको चाहिँ के भन्छ अब जानेर आफू चाहिँ एकदम सिपालु भएर एकदम त्यो भएर प्राप्त गरेको होइन रे, यो के हो पुण्य गरेको फल हो रे, पहिला जुनीमा पुण्य गरेको फल हो रे है। र एक समयमा मिलारेपाले खिरावा गोम्बो दोर्जी गुरुलाई, खिरावा गोम्बो दोर्जी भन्दा सिकारी हो नि त, मिलारेपाको सर्वश्रेष्ठ चेला। पहिला त उहाँ सिकारी थियो नि त, पाप मात्रै गर्यो नि, पछि मिलारेपाको शरणमा परेर अनि मिलारेपाको 8वटा सर्वश्रेष्ठ चेलाहरूमध्ये एक हुनुभयो नि उहाँ होइन। हो, एक दिन चाहिँ मिलारेपाले खिरावा गोम्बो दोर्जीलाई के भन्नुभयो त भन्दाखेरि सिकारी गोम्बो दोर्जीलाई चिर दालचोर मिलु कोन सुङ्दै खेटा थोन कन्यु मे। उहाँ चाहिँ पाप मात्रै गरेको देखेर चाहिँ मिलारेपाले के भन्नुभयो, सामान्यतया त मानिसको यो चोला पाउन एकदम गाह्रो छ भन्छ त, तर तिमी जस्तो मान्छे देख्दाखेरि चाहिँ गाह्रो छैन जस्तो लाग्छ भनेर भन्नुभयो रहेछ क्या। चिर दालचोर मिलु कोन सुङ्दै खेटा थोन कन्यु मेस। त्यही कारण अब राम्रो गर्न सक्यो भने चाहिँ यो जुनीमा राम्रो हो। अब राम्रो गर्न सकेन, यो जुनीमा पापै मात्रै गरेर समय बर्बाद गर्यो भने चाहिँ यो जुनी जतिको के भन्छ समुद्रभित्रको ढुङ्गा कहिले पनि बाहिर आउनु नसक्ने त्यस्तो खालको यो संसार भावसागरमा चाहिँ कल्पौँ कल्पसम्म हामी अड्किएर बस्नुपर्ने पनि यो शरीरले, यो जुनीले बनाउने हो। त्यही कारण यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ है। हो, त्यही कारण अब यहाँ हेर्नु होला शब्दहरूमा धालजोर ढुछेन भनेको चाहिँ अब ठुलो, अब के हो, ठुलो जहाज भनेको है, ठुलो जहाज। यहाँका भनेको यस्तो यो मानवको चोला चाहिँ ठुलो जहाज जस्तै हो। अब यस्तो जुनी चाहिँ होइन प्राप्त गर्न एकदम कठिनाइ छ अरे, यहाँका प्राप्त गर्न कठिनाइ। थप दुई दिर प्राप्त भएको समयमा, यो समयमा हामीले प्राप्त गरेको यो अवसरमा है, हो यो अवसरमा चाहिँ दाक्सेन भनेको आफू र अरू भनेको नि त, आफू लगायत अरू सम्पूर्ण प्राणीहरूको लागि, सम्पूर्ण प्राणीहरू खोर्बे भनेको यो खोरवा, यो भावसागर, छोले भनेको अब खोरवा भनेको चाहिँ अब यो छलोक भयो, छो भनेको चाहिँ सागरले, भावसागर भनेको यो भावसागरबाट खोर्बे छोले ढल जाछेर उद्धारको लागि है, यस्तो खालको चोला पानी जहाज रूपी ठुलो पानी जहाज रूपी यस्तो प्राप्त गर्न कठिन। यो मानव चोला प्राप्त गरेको बेलामा चाहिँ आफू लगायत अनि सम्पूर्ण प्राणीहरू यो भावसागरको दुःखबाट ढल चाहिँ उद्धार गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा न्यन्ताङ चेन्दोस दिन र रात, दिन र रात नभनिकन भन्ने कुरा हो। अलिकति पनि अल्छी नगरिकन, एलवा मेपा भनेको चाहिँ दिन र रात नभनिकन, अलिकति पनि अल्छी नगरिकन, एलवा मेपा है, अल्छी नगरिकन, अल्छी नगरिकन। अनि न्यान सेम गोम्ला गोम्बा ख्यासे लाग्ले न्यान सेम न्यान भनेको चाहिँ अनि विभिन्न गुरुहरूद्वारा चाहिँ अनि धर्मको श्रवण गर्ने, सुन्ने भनेको ज्ञान भनेको धर्मको प्रवचनहरू सुन्ने, सेम भनेको चिन्तन मनन गर्ने, चिन्तन मनन गर्ने है। गम भनेको चाहिँ के हो, भावना गर्ने, श्रवण चिन्तन मनन गर्ने र साधना गर्ने, भावना गर्ने हो। त्यसरी यो पानी जहाज रूपी यो रत्न रूपी मानव चोला प्राप्त भएको बेलामा चाहिँ अनि यो प्राप्त भएको मानव चोला चाहिँ घरिघरि हामीले प्राप्त गर्दैन, एकदम कठिनाइ छ। पहिलाको जुनीमा धेरै पुण्य गरेको फल हो र यस्तो खालको पानी जहाज रूपी यो दुःख सागरबाट तार्न सक्ने त्यस्तो खालको मानव चोला प्राप्त गरेको बेलामा चाहिँ आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू चाहिँ खोर्बे छोले यो भावसागरको दुःखबाट ढल जाएपछि उद्धार गर्नको लागि चाहिँ अनि निन्दाङ दिन रात नभनिकन अल्छी नगरिकन एकोहोरो एकाग्र है, निन्दाङ छेन्दो एवा मे पनि दिन र रातमा अल्छी नगरिकन अनि एकाग्र रूपमा चाहिँ अनि के गर्नु पर्यो, अनि धर्मको श्रवण गर्नु पर्यो नि, ज्ञान सेम धर्मको चिन्तन मनन गर्नु पर्यो नि, गुरुहरूद्वारा प्रवचन सुन्नु पर्यो। त्यो प्रवचन सुनेर गुरुले दिनुभएको प्रवचन सही गलत के हो आफूले मनन गर्नु पर्यो। घोम्बा भनेको चाहिँ भावना गर्नु पर्यो, ध्यान भावना गर्नु पर्यो। हो यो गर्नु चाहिँ के हो अनि जिनपुत्रको आचरण हो रे, ढाल्से लाग्ले नि सम्पूर्ण महायानको मार्ग पनि यही हो रे। अब अरू पनि धोङपो कोइबा भन्ने शास्त्रमा के भन्नुभएको छ, मिगुर पाया न्याबरका दवा फुजुन सोभा नम्बर दबाया न्याबरका। मानिस हुन पनि प्राप्त गर्न एकदम कठिनाइ छ नि, र क्षण सम्पत्ति युक्त प्राप्त गर्न पनि एकदम कठिनाइ छ भन्नुहोस्। अब चेन्जुक शास्त्रमा बोधिसत्वचार्य अवतारभित्र धालजोर दिने चिन्दु न्याबरका केबु दोन्डुप थपर गिरवाला गाल्दे दिला हेम्बा माडुब्न छिदी याँदो छोवा खला ग्युर मे डुला तेने नि दुङ्गल छुले छुओ छेले ढोल भन्नुभएको छ है। धालजोर दिने सिन्धु न्याबरका यस्तो क्षण सम्पत्ति युक्त मानव चोला चाहिँ एकदमै प्राप्त गर्न कठिनाइ छ नि। केबु दोन्डुप थपर के होला, प्राणीहरूको हित, आफू पनि यो भावसागरको दुःखबाट उद्धार हुनको लागि यो जतिको सक्षम, यो जतिको राम्रो चोला, यस्तो पानी जहाज रूपी समुद्र तार्नको लागि चाहिँ चाहिने पानी जहाज रूपी यस्तो चोला पाएको बेलामा गल्दे दिला फेम्बा माटोमा यो जुनमा हामीले हित हुने खालको कार्यहरू केही गर्न सकेन भने सिद्धि याँदो जोवा काल यस्तो खालको सम्यक जुनी, यस्तो खालको सम्यक क्षण सम्पत्ति जुनी पछि कहाँ पाउँछ र भनेर भन्नुभएको छ है। मे टुला तेने दुङ्गल छुल्नु छुओ छेले डोल्स, मानिसको यो जुनीको पानी जहाजद्वारा अनि यो दुःख सागरबाट चाहिँ अनि तार्न सकिन्छ भन्नुभएको छ है। अब सेटिङ आचार्य नागार्जुनको सेटिङ सूर्यलेखभित्र मिन्ये छेतो काव्य मिवाङकी धम्चे चेबे धेरै छिबाट जो भन्नुभएको छ। अब यस्तो खालको प्राप्त गर्न कठिनाइ मानव चोला चाहिँ प्राप्त गरेको बेलामा चाहिँ अनि यो मानवको जुनी चाहिँ अर्थपूर्ण बनाऊ, सार्थक बनाऊ भनेर भन्नुभएको छ है। हो, त्यही कारण यो जुनी चाहिँ एकदम महत्त्वपूर्ण हो। यसै गरेर न्यामी झो पाल्देन आदिशा झो जे पाल्देन आदिशा गुरुले के भन्नुभएको भन्दाखेरि के भन्नुभएको छ भन्दाखेरि धालजोर पन्चौँ सौबे लुई सिन्धु नेका नेग्यो चाहिँ चियाङ सिन्धु नेकावे ठुला बेबे धुए चास। यस्तो क्षण सम्पत्ति युक्त मानव चोला चाहिँ एकदमै प्राप्त गर्न कठिनाइ छ र पछि पनि हामीले यस्तो जुनी चाहिँ पाउँदैन रे। अब अहिले पाएको बेलामा हामीले खेर फाल्यो भने पछि कहिले पनि हामीले फर्केर पाउँदैन यस्तो जुनी। त्यही कारण यो जुनी प्राप्त भएको बेलामा चाहिँ सद्धर्मको अभ्यास गरेर है, खालि यो लौकिक काम, यो धन पैसा, यो नाम इज्जत भनेर यसको पछाडि नलागिकन, यो क्षणिक यो भौतिक कुराको पछाडि नलागेर, यो भौतिक कुराको पछाडि लाग्यो भने कहिले पनि सकिँदैन। यो सांसारिक काम भनेको के हो? पानीको चाहिँ चौरी जस्तो, तपाईँले पानीमा एउटा डुङ्गा हिर्काए पनि एकपछि एक एक त्यसको लय प्रलय आइरहेको छ नि, हो त्यस्तो हो भने कहिले पनि सकिँदैन। आज यो काम भन्यो भोलि अर्को निस्किन्छ, भोलि अर्को, पछि त्यो मान्छेले सम्पत्ति भन्नु कहिले पनि पुग्दैन है। के हो देव्य देवाल ल्यान्छ छुदान रास। भौतिक कुराको सम्पत्ति भन्ने कुरा, यो खुसी भौतिक खुसी भन्ने कुरा चाहिँ के हो? एकदम तिर्खा लागेको बेलामा चाहिँ के हो? समुद्रको नुनिलो पानी पिएको जति हो जस्तै हो नि। एकदम तिर्खा लागेको बेलामा अनि समुद्रको नुनिलो पानी पिएको जति हो जस्तै हो। जति पिए पनि हाम्रो प्यास मेट्दैन। त्यही कारण अनि यस्तोमा भुलेर बस्यो भने हाम्रो जिन्दगी एक दिन अनि एक दिन मृत्यु आउँछ हाम्रो जीवनमा। जीवन अनित्य छ, तपाईँ हामीले देखेको कुरा हो है। एक दिन मरण आइपुग्छ। मरण कहिले आउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। एक दिन मरण आएको बेलामा चाहिँ हामीलाई ढिलो भइसकेको हुन्छ। त्यो बेलामा रुएर चिच्याएर हो मैले किन पहिला धर्म गरेन, किन चाहिँ अब मरेर जाँदाखेरि फाइदा हुने काम गरेन भनेर जति चिच्याए पनि जति रुए पनि त्यो बेलामा ढिलो भइसक्यो। त्यही कारण अहिले नै हामीसँग अनि समय अवसर हुने बेलामा चाहिँ स्वास्थ्य हुने बेलामा विचार पुऱ्याउनु पर्छ भन्ने कारण त्यो रहेछ है। अब अरू पनि बोधिसत्वचर्या अवतारभित्र के भन्नुभएको छ? थेन्डा दलवा न्याग्यो दागी केको माजेन दिल्ली लुबा सेमे दिल्ली मङबा सेमे दोष। यस्तो खालको क्षण सम्पत्ति युक्त मानव चोला प्राप्त गरेको बेलामा आफैले सोचेर अलिकति पुण्यको कामहरू गरेन भने यो जतिको छल कपट, यो जतिको आफैले आफैलाई झुक्याएको, यो जतिको आफैले आफैलाई चाहिँ छल कपट गरेको चाहिँ केही पनि अरू केही पनि छैन अरे। यो जतिको मूर्ख अरू केही पनि छैन भनेर भन्नुभएको छ है। अब हामीले अब यसमा चाहिँ मेन कुरा चाहिँ अनित्यको भावना गर्नुपर्छ। अनित्यको भावना गर्दाखेरि चाहिँ अनि गेसे चेङ्गावा, पहिला तिब्बतमा एउटा गेसे चेङ्गावा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँ जस्तै हुनुपर्छ अरे। कस्तो भन्दाखेरि उहाँ चाहिँ कहिले पनि सुत्नु हुँदैन अरे कि, ए दिन रात नबनिकन पुण्यको काम मात्रै गरेर राति पनि नसुत्ने, खालि पुण्यको काम गर्ने, दिनमा पनि पुण्यको काम गर्ने, यस्तो गर्दा गर्नु हुँदाखेरि चाहिँ अनि गेसे तेम्बाले चाहिँ के भन्नुभयो, बुखम दुब्बा रेसाङ खाम लोङ्गेन योबे ए सोङबे खाम साङवा याङ देका लाग्दै दाइकिन दाचुन्यका। अब उहाँको गुरुले चाहिँ अब चेला चाहिँ अब एकदमै त्यो रहेछ, गेसे तेम्बा चाहिँ एकदमै दिन रात नबनिकन साधना मात्रै गरेर बसेपछि अनि उहाँको गुरुले चाहिँ अब अलिकति तिमी थाक्यो होला, अलिकति तिमी चाहिँ रेस्ट गर्नु, फेरि बिरामी हुन्छ, स्वास्थ्यलाई गाह्रो हुन्छ भनेर सम्झाउँदाखेरि चाहिँ अनि मैले चाहिँ यो पाउन कठिनाइ यो रत्नरूपी चोला, दुर्लभ मानव चोलाको बारेमा अनि सोच्दाखेरि चाहिँ मलाई अलिकति पनि आरामसँग बस्ने समय छैन, मसँग फुर्सद छैन भनेर भन्नुभयो अरे। उहाँले चाहिँ अचल रूपमा चाहिँ अनि 9 धुङसुर घुस 9 करोड चाहिँ अनि मन्त्रहरू जप्नु भएछ है। त्यसरी चाहिँ आफ्नो यो दुर्लभ चोलालाई चाहिँ खेर नफालिकन त्यसरी इतिहासमा गुरुहरूले त्यसरी साधना गर्नुभएको छ। यो कुराहरूले चाहिँ हामीले बुझ्नुपर्छ है। हो। अनि गेसे चेङ्गावा गुरुले के भन्नुभएको छ, थालजोर नियबर कावा दिला सामना नि लोङलोङ दाङ खाम सेङलोङ मिन्दुक सुङ्ने थुकदम भाषिक जेबे लोग्यु योलास। अब यो प्राप्त गर्न कठिनाइ यो दुर्लभ मानव चोलाको बारेमा स्मरण गर्दाखेरि, त्यो यो मानव चोलाको बारेमा यो प्राप्त गर्न कठिनाइ दुर्लभ मानव चोलाको बारेमा सोच्दाखेरि चाहिँ मलाई सुत्न पनि फुर्सद छैन अरे, अलिकति आनन्द गरेर बस्न पनि फुर्सद छैन मलाई। किन भन्दा यो हाम्रो लागि एकदम अवसर हो। यो जुनी कहिले खतम हुन्छ थाहा छैन, यस्तो जुनी फेरि हामीले फर्केर पाउँदैनौँ। यो पाएको बेलामा चाहिँ अलिकति दिन रात नभनिकन अलिकति धर्ममा अग्रसर भएर साधना आफ्नो आफू र अरूलाई सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट पार गर्नुको लागि, तराउनुको लागि चाहिँ अनि चिन्तन मनन साधना गर्नु चाहिँ के हो, हाम्रो जिनपुत्रको आचरण हो र महायानको साधना हो भन्ने कारण त्यो हो। र गेसे फुचुङवा गुरुले के भन्नुभएको छ, धाजुर कि ल्यु थोप्ने गेबे ले माझेबर सिन नर्बो रुम्बो छे रिन्थाङ मेबा सिक न्यने लोङ माचेबर तोर्दु चुपा दाङ टाला दिक्पा जेना नर्बो दुगदाङ टेबे ले सेन दोगबो चिक्दु चोङवा दाङ टा सुङ। गेसे फुचुङवाले के भन्नुभएको छ भन्दाखेरि यस्तो खालको दुर्लभ मानव चोला प्राप्त गरेर पनि पुण्यको काम गरेन भने, पुण्यको काम नगरेर मर्यो भने चाहिँ अनि मणिरत्न, एउटा मणिरत्न प्राप्त गरेर पनि त्यसलाई चाहिँ हामीले प्रयोग नगरेर मरेको जस्तो हो अरे, हराउन दिएको जस्तो हो अरे। र यस्तो खालको जुनी पाएर पनि हामीले पाप मात्रै गरेर जीवन खेर फाल्यो भने चाहिँ अनि मणिरत्न प्राप्त गरेर पनि त्यो मणिरत्न चाहिँ मणिरत्न र विष मिसिएको खानेकुरासँग साटेको जस्तो हो अरे। मणिरत्नलाई बेचेर अनि विष मिसिएको खानेकुरा किनेको जस्तो हो अरे। हो, त्यसरी भन्नुभएको छ गुरुहरूले। पुतोवा गेसे पुतोवाले के भन्नुभएको छ, न्याबर काला चिबर लावे धाजोर दि छुसो जुम्मी ताङबर धारे द्योन दान चेबा नोङबा दान चेबा सिक चेगु सुङ। खराबे दाजो मिलु रुम्बो छि न्याबर कावा थोबाला थोबा याबर मादोङबा तेङ्गी सोनम गेसी आम्स। हो, सिया छुचे ग्यासे रुम्बो छि निकी छल्ने दाजो न्याबर कावा न्याचे निङबो लोङ्स। सेदाङ देवे राङ्गी राङ्गी मालुबन छुल्ने थ्योसुम गोमला चोरवाई धम्चे छुसिन टुब्ला दाजो थोबा दोयन जोजे सेदेन नम्स। भन्न खोजेको के भन्दाखेरि यस्तो खालको दुर्लभ मानव चोला, अघि नै मैले व्याख्या गरिसकेँ, यस्तो खालको मानव जुनी चाहिँ प्राप्त गर्नु कति कठिनाइ छ त्यसको बारेमा व्याख्या गरिसकेँ। यस्तो जुनी पाएको बेलामा चाहिँ हैन धर्मको काम पुण्यको काम नगरेर हैन आफ्नो जीवनलाई बेकारमा नचाहिँदो काम पाप कर्म मात्रै गरेर हो नाचगान रमाइलो होइन घुमघाम, अब के के भन्छ अब अहिलेको समयमा चिया गफ होइन, अनि यता घुम्यो उता घुम्यो अनि सुत्यो मोबाइल चलायो, जुन जहिले पनि हाम्रो समय चाहिँ त्यसरी बर्बाद गरिरहेको छ हामीले। सोच्यो भने अब हाम्रो जीवन त आज भोलि भन्दै गइरहेको छ नि त, मरण त आज भोलि भन्दै नजिक आइरहेको छ होइन। पाटो रिम्पोछेले भन्नुभएको जस्तै छैन निमा सिन्धु फरवाटो छिदा ठिप्नाक सिन्धु छोचो होस्, आज भन्दै भोलि भन्दै हाम्रो आयु चाहिँ उता उता गइरहेको छ घाम जस्तै, र आज भन्दै भोलि भन्दै हाम्रो मरण चाहिँ घाम उता उता गएर छाया यता यता आएको जस्तो आइरहेको छ। हो, यस्तो बेलामा पनि अनि समयलाई बर्बाद गरेर फाल्यो भने, बर्बाद गरेर यो जुनीलाई खेर फाल्यो भने चाहिँ त्यो जतिको मूर्ख, त्यो जतिको आफैले आफैलाई झुक्याउने अरू केही पनि छैन। त्यो जतिको मूर्ख, त्यो जतिको आफैले आफैलाई नष्ट गरेको, त्यो जतिको आफैले आफैलाई पतन गराएको, त्यो जतिको आफैले आफैलाई झुक्याएको, त्यो चाहिँ अरू केही पनि छैन भनेर भन्नुभएको छ। त्यही कारण अब अहिले यो तेस्रो श्लोक, यो जिनपुत्रको आचरणबाट आज तेस्रो श्लोकको व्याख्या गरेको छु। त्यो तेस्रो श्लोक तपाईँहरू पढ्नुहोला र मनन गर्नुहोला है। ढालजोर टुछेन यहाँका थप्दु धेर भन्नुभएको छ नि त है, छन सम्पत्ति युक्त अनि ठुलो पानी जहाज रूपी प्राप्त गर्न कठिनाइ, अनि यो दुर्लभ मानव चोला चाहिँ प्राप्त गरेको बेलामा दाक्सेन खोर्बे आफू लगायत अरू सम्पूर्ण प्राणीहरू यो खोर्बे चोक भावसागरको दुःखबाट चाहिँ ढल्चाइ छिर उद्धार गर्नको लागि चाहिँ अनि निन्दाङ सेन्दु दिन रात नभरिकन, दिन रात नभनिकन अनि के भन्छ निमो से चाक सेमो नि चाक भन्छ नि। पहिला पहिलाको गुरुहरू साधना गर्ने गुरुहरू कसरी साधना गर्नुहुन्थ्यो, दिउँसो खाना घटाएर राति निन्द्रा घटाएर त्यसरी साधना गर्नुहुन्थ्यो। अहिले हामी जस्तो अब 8-9 घन्टा सुत्नुपर्ने त्यस्तो होइन। उहाँहरू दिउँसो खाना घटाउने, राति निन्द्रा घटाउने हो, त्यसरी दुःख कष्ट गरेर बुद्धत्व प्राप्ति गरेको हो। त्यस्तो दुःख कष्ट गरेर आफ्नो जुनीलाई चाहिँ अर्थपूर्ण बनाएको हो, आफ्नो जुनीलाई सार्थक बनाएको हो है। त्यही कारण दिन र रात नभनिकन एकहोरो रूपमा चाहिँ दिन र रात नभनिकन हेलवा मेवा भनेको चाहिँ दिन र रातमा के भन्छ एकहोरो एकाग्र अल्छी नगरिकन भन्ने कुरा हो है। मेहनतको साथ अनि धर्म श्रवण गर्ने, ज्ञान सेम धर्मलाई चिन्तन गर्ने, सोच्ने त्यसको विषयमा घम्बा हो, त्यो गुरुले दिएको उपदेशहरू साधना गर्ने, भावना गर्ने। त्यसरी यो साधना गर्यो भने चाहिँ के हो त, यो साधना चाहिँ के हो त भन्दाखेरि अनि क्याल्से लाग्ले हिन्स जिनपुत्रको आचरण हो, महायानको धर्मको साधना हो रे। हो, यो चाहिँ हामीले तपाईँ हामी सबैले अनि यसरी साधना गर्नुपर्छ भनेर उपदेश दिनुभएको छ है। यो कुराले चाहिँ तपाईँहरूको मनमा राख्नु होला। आज एउटा श्लोक मात्रै व्याख्या गर्न भ्याएँ, किन यो एकदम महत्त्वपूर्ण छ नि तपाईँ हामी सबैको लागि। ल अब आज यति नै होला है।
लसो। ए लसेको।
तपाईँहरूको मनमा केही प्रश्नहरू छ भने सोध्नु होला।
लसो, धन्यवाद, thank you. धन्यवाद घेला।
हजुर, केही प्रश्न छ भने सोध्नुहोस्। आज अलिक घटेछ, 63 जना रहेछ।
मेघला।
छैन? ल नभए यति नै होला है। अब भोलि हामी फेरि अर्को एपिसोडमा भेटौँला, अर्को क्लासमा भेटौँला है।
लसो थुजेछे।
गेला।
हजुर
गेला।
हजुर।
हजुरलाई एउटा सानो यो कुरा अलि बुझाए, मैले एउटा कुरा बुझिनँ के अरे, बाहिरी क्वेसन जस्तै होइन गेला। यो लामा हिदम पाउ खन्डु भनेको छ नि गेला, हाम्रो यो लामा चाहिँ गुरु रिम्पोछे नै होइन र गेला?
लामा भनेको चाहिँ यो अब हाम्रो वज्रयानको साधनामा गुरु इष्टदेव डाकिनी भनेको के, गुरु भन्दैमा अब गुरु रिम्पोछे भन्ने बुझ्दैन, तपाईँको आफ्नो मूल गुरु नि बुझ्न सकिन्छ। अनि लामा भनेको अब त्यो बेलामा अब आफ्नो त्यो अनुसार हुन्छ, कुन साधना गरिरहेको छ त्यो अनुसार हुन्छ कि लामा को राख्ने, हिदम को राख्ने, डाकिनी को राख्ने भन्ने हुन्छ कि।
हजुर हजुर। ए त्यस्तो हुन्छ है गुरु।
अब कोन्जो चित्तु गर्ने भए चाहिँ अब लामा गुरु रिम्पोछे, गुरु पेमा वेबर, हिदम के राख्छ, दोर्जी सोनु र के राख्छ।
गुरु हाम्रो चाहिँ यो च्याङ्तेर निङमो चाहिँ के हुन्छ गुरु?
झाङद्रको त अब लामा हिदम खान्डो आफ्नै होला नि त। अब लामा त प्रायः गुरु रिम्पोछे नै राख्छ।
हाम्रो चाहिँ गुरु रिम्पोछे।
हिदम अब हिदम फुर्बाहरू राख्छ कुनैमा होइन, खान्डोमा चाहिँ अब कसैले अब सेङदोङमा सिंहमुखहरू राख्छ, कसैले वज्रयोगिनी राख्छ, यस्तो हुन्छ कि आफ्नो आफ्नो साधना अनुसार हुन्छ कि गुरुको परम्परा।
हजुर हजुर। गुरु हाम्रो चाहिँ यहाँ चाहिँ यो लामा भन्छ गुरु रिम्पोछे के अरे यसलाई चाहिँ बढी उ गर्छ। त्यसपछि हिदममा चाहिँ त्यो जस्तो फुर्बो जस्तो यो महाकालहरू हुन्छ त गुरु?
गुरु डाक्बो हो कि गुरु डाक
त्यो के भन्छ यसलाई, हाम्रो चाहिँ के अरे महाकाल भनेर आउँदो रहेछ है गुरु यसमा।
हो?
अनि यही होला हिदम होइन गुरु?
होला होला, हुनसक्छ।
दाइ, तपाईँ को हुनुहुन्छ उहाँ बोल्नु भएको? तपाईँ आफ्नो गुरुले सोध्नुहोस् न, आफ्नो चौवाई लामो को हो, आफ्नो परम्परा लामो को हो, मैले के मान्दै आएको थियो पहिला, अहिले मैले के मान्दैछु। तपाईँ आफ्नो एकचोटि तपाईँ आफ्नो लामालाई सोध्नुहोस्, टिका लामा भन्छ हाम्रो गाउँतिर, अनि आपा आमालाहरू सोध्नुहोस् हामीले के मान्दै आएको थियो, अब अहिले म के मान्दैछु। यहाँ गुरुले सोधेर त साथै छैन नि।
होइन, उहाँको प्रश्न ठिकै छ नि त।
यस्तो हो दिदी, यस्तो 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 दिदी हाम्रो किन भन्दा प्रायः यो क्लियर हुँदैन कि हाम्रो लामाहरू, त्यही भएर अब उहाँ त खेम्बु हुनुहुन्छ नि त, उहाँ त त्यही भएर उहाँ।
ठिकै छ।